Hello everyone, welcome back. धेरै समयपछि यसरी फेस टु फेस कुरा भइरहेको छ होइन। आज चाहिँ हामी नुवाकोटतिर घुम्न आइरहेको छ है, पुरा हावाहुरी चलिरहेको छ होइन। अनि हाम्रो घर चाहिँ कहाँ हो भनेर भन्दाखेरि होइन, कहाँदेखिबाट आएको भन्दाखेरि पारी कहाँ ऊ यो हल्का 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 देख्यो होइन यता, अनि यता यता हल्का गएर गएर यो सानो सानो टावर यता भएको ठाउँतिर आइयो होइन। अनि अब यो टेस्ट ब्लग चाहिँ मैले बनाएँ होइन कि बाइकमा भएर बाइकको मात्रै ब्लग बनाइरहेको छ। हावाहुरी डेन्जर चलिरहेको छ होइन, डेन्जर चलिरहेको छ। पानी हिजो पुरा पानी पऱ्यो, आज पनि हल्का मौसमले च्यालेन्ज गरिरहेको छ होइन। अनि अहिले हामी पुग्ने चाहिँ कहाँ भनेर भन्दाखेरि ऊ त्यो टुप्पाको टावर छ नि, कता हो उता टुप्पाको टावर। दाइहरू हल्का आराम गरिरहेछन् होइन, हल्का लोडेड पारामा होइन। सामान छ नि त बाइकमा, अलिक टन्न सामान छ होइन। अनि रोडहरू अघि मैले आएको रोडहरू देखाइहालेँ, रोडहरू यो बिग्रिया भए पनि रोडहरू राम्रो छ होइन। एकदम पेल्या रहेछ क्या यो ग्राभल हालेर मजाले पेल्या रहेछ। हिजो पानी नपरेको भए चाहिँ फेरि मखन तरिकाले आइथ्यो, तर आज पनि दामी तरिकाले आयो होइन एकदम होइन। राइडर प्रो प्रो राइडरहरू छन् होइन। हल्का यहाँ शीतलमा बसिरहेको छन्, हावाहुरी चलिरहेको, त्यसको अक्सिजन हल्का पुगेन अरे, त्यही भएर शीतलमा ढाक्क बसिरहेको छन् होइन। होइन बसिरहेको है कडा तरिकाले होइन। अहिले हामी जान्छ फेरि अब यता है, ट्याक्क बाइकहरू त्यहाँ रोकेर ट्याक्क बसिरहेको छौँ होइन। अब एकछिनमा निक्लिन्छौँ होइन। अब तपाईँहरूलाई हल्का पारीको भ्यू देखाउँछु। हामी अब पुग्नु पर्ने त्यही उहाँ टुप्पामा कता उहाँ टुप्पामा पुग्ने भन्ने प्लान हो। अब पुगिन्छ पुगिँदैन थाहा छैन। उतातिर हल्का हल्का देख्नु हुन्छ, बादलहरू पनि आइसकेको छ होइन। त्यतातिर बादलहरू पनि आइसकेको छ। अनि नुवाकोटको ठाउँहरू चाहिँ एकदम राम्रो ठाउँहरू हो क्या, बारीहरू डाँडा काँडा होइन, एकदम दामी ठाउँ हो। तर अलिकति बजारहरू चाहिँ कम छ यता घुम्न, यसो टाइम भएर आइदिएको हामी होइन। ल कस्तो छ हेर्नुहोस् भन्नुहोस्। अहिले हामी मेन पुग्नु पर्ने चाहिँ ऊ यता माथितिर हो, अब अहिले देखिएको छैन। अनि ऊ उता त्यो उसमा पनि गइन्छ होला भन्ने एउटा प्लान हो। उहाँ टुप्पामा के जुन देखिरहनु भएको नि डाँडो, त्यहाँ टावर छ क्या, बबाल टावर। त्योभन्दा उता चाहिँ त्रिशुली तादी के के भन्छ नि होइन, उता देखिन्छ क्या। सो त्यही भएर अब जाने भन्ने प्लान छ। मौसमले के भन्छ कस्तो हुन्छ बिच बिचमा देखाइरहन्छु है। उहाँहरूले चाहिँ क्यामेरामा मलाई नदेखा भन्नुभएको क्या होइन, त्यही भएर मैले अहिले उहाँहरूलाई देखाइरहेको छैन, म देखाउँदिनँ उहाँहरूलाई, टेन्सन गर्नु पर्दैन है त गाइज है। ओके ल ल ओके। सो अब हाम्रो बिस्तारै बिस्तारै हिँड्ने प्लान सुरु हुँदैछ। अब गइन्छ। हावाहुरी यस्तो आइरहेछ होइन, लडाएका लाएर चलिन्छ है त। ऊ ग्याङहरू उठिसकेका छन् होइन। ल है अब बाइकमा सामानहरू ट्याक्क राखेको छ होइन। अब ट्याक्क बाइक स्टार्ट गरेर हिँडेपछि फेरि मोटो ब्लग तरिकाले स्टार्ट हुन्छ उता उत्तैको क्यामेरा देखेर। Okay see you soon, oh see you again, त्यस्तै त्यस्तै भन्छन् होइन, बुझ्नु न है, हल्का हल्का बुझ्नु। मौसमले चाहिँ हल्का च्यालेन्जै दिइरहेको छ माथि माथि त। होइन, कालो कालो भइसक्यो। ल जाम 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 जाम, ढिलो भइसक्यो। दाइहरू हिँडिसकेका छन् होइन, my big ब्रदरहरू। ल म पनि अब हिँड्छु होइन। ल है त गाइस, हेर्नुहोस् कस्तो हुन्छ, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब। ओके दामी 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 रोड छ, दामी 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 दामी। कस्तो छ? रटट हिँड्छन् अनि कहाँ भेटाउँछ, डबल लोड हालेर पनि रटट हिँड्छन्। यस्तो छ अनि।
Send you to your mama. It's the whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out.
यतातिर ठाउँ अलिक ठिकै छ क्या।
When the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. It's the whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try.
यहाँ चाहिँ दामी बनाएर रहेछ ल।
When the bullets fly, I'm the last one to die.
ढुङ्गाहरू ट्याक्क लगाएर होइन, यस्तो त भयो भने पानीले पनि बिगार्दैन क्या। छेउबाट राम्रो रहेछ होइन। फेरि यो अब गाडीहरू जस्तो होइन नि त होइन, गाडी हुन्छ फेरि हिँड्छ होइन। अब यो बाइकको त दुईवटा टायर हो नि त होइन, अनि ढुङ्गा सलाई सलाई हाल्नु पऱ्यो र एउटा ढुङ्गाले पनि चिप्ल्यो भने त उहाँ चाहिँ चिप्लिन्छ नि त होइन।
माथि आइसक्यो त हामी त होइन। यता कता हो ढलान नै गरेको छ जस्तो लाग्थ्यो, त्यो ढलान आउन आउन लाग्यो जस्तो लाग्छ। हो यस्तो यो भिरालो भएको ठाउँ चाहिँ होइन च्याट्ट पानीले बगाएर चाहिँ यस्तो यो ऊ भएको हो क्या। पानी ठुलो आयो भने त अनि माटो चाहिँ सर्लक्कै लिएर जान्छ होइन, अनि ढुङ्गाहरू मात्र बस्छ नि त होइन। त्यही भएर हेर्नु ढुङ्गा ढुङ्गा मात्र बसेको क्या। अनि यो भनेको फेरि एकदम बालुवा भएको ठाउँ हो होइन, ढुङ्गै ढुङ्गा भएको ठाउँ हो क्या। माटो एक त कमै हुन्छ, त्यही माथि पनि होइन। अनि यसरी उ भएको र बाटो धेरै राम्रो रहेछ यार, मलाई ठिक लाग्यो। ल टुप्पामा आइपुग्यौँ है लगभग लगभग होइन। आज माताको घरमा जान लाग्छौँ होइन, हो राम्रोकै आश गरेछौँ होइन, होप चाहिँ राम्रै कुराहरूको छ। अनि यस्तोमा हाल्ने चाहिँ गाङ्गाङ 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 गर्दा नि मलाई रिस थालिहाल्छ कि, एक त यस्तो ढुङ्गा बिछा होइन। ल होइन झ्याउ लाग्छ कि यस्तोमा चलाउन त मलाई फेरि लास्टै। अब यस्तो अलिक छेउबाट हाल्ने बित्तिकै दुई गियर माकिहाल्छ, दुई गियर हाल्ने यस्तो बाटो पनि छैन। हो हो एउटा ढुङ्गाले चिप्लिन्छ यार बाइक यार। घर हेर्नु यस्तो पुरानो पुरानो टाइपको घर छ क्या यहाँ। हिँड्नु हिँड्नु, झन्डै पिङलिङै भएको म। के पो झन्डै है, अलिकति स्पिडमै आइरहेको थिएँ होइन, क्या उफ्रिदिरहेको क्या। कहाँ गए हाम्रो ग्याङहरू? यही बाटो हो भने कस्तो कहाँ तेर्सो तेर्सो आइरहेको त, यस्तो ठाडो यस्तो तेर्सो छ जस्तो लागेको थिएन।